मेरो करुणा ढुङ्गेल बस्नेत, सोलुखुम्बु। म अहिले पार्टीको 1 नम्बर प्रदेश कमिटी सदस्य। जनयुद्धलाई विशेष गरी चाहिँ म यो पुरानो राज्य सत्तालाई अन्त्य र नयाँ चाहिँ गणतन्त्रलाई एउटा निर्माण गर्ने मुख्य एउटा अङ्गको रूपमा स्मरण गर्छु। र विशेष गरी मैले जनयुद्ध सुरुवातदेखि अहिले यहाँसम्मको आउँदाखेरिको स्थितिमा म दुईवटा घटनालाई महत्त्वपूर्ण घटना ठान्छु, जो चाहिँ हामीले पूर्वमा सोलुखुम्बु सल्लेरी सदरमुकाम कब्जा गर्दाको स्थिति र चाहिँ ओखलढुङ्गा रुम्जाटार आक्रमण गर्दाको स्थितिमा यो प्रत्यक्ष सहभागिता र चाहिँ त्यो बखतलाई अलि बढी चाहिँ स्मरण गर्न चाहन्छु। जुन चाहिँ हामीले सल्लेरी आक्रमण गऱ्यौँ र सल्लेरीलाई हामीले कब्जा गरिसके पछाडि हामी जो रिटर्न हुने अवस्थामा हामीलाई चाहिँ पैदल र हेलीबाट त्यत्तिकै मात्रामा आक्रमण गर्दाखेरि लगभग हाम्रो चाहिँ हरेक अवस्था छेद विच्छेदको अवस्था थियो र त्यसमा चाहिँ अलि बढी त्यहाँबाट सल्लेरीबाट फर्किँदै गर्दाखेरि यो चाहिँ सोलुखुम्बुको जुन पिके लामजुरा भन्ने ठाउँमा जहाँ चाहिँ हेलीबाट र पैदल पनि आक्रमण हुँदाखेरि त्यो अवस्थालाई अहिले सम्झिँदा पनि अलि धेरै चाहिँ भनौँ न एउटा त खुसी पनि लाग्छ र अर्को चाहिँ अलि धेरै बढी चाहिँ दुःख पनि लाग्छ। धेरै साथीहरू त्यहाँ क्षति पनि भएको अवस्था र त्यसलाई गर्दाखेरि अलि बढी महत्त्वको रूपमा चाहिँ मैले पूर्वको एउटा चाहिँ सल्लेरी आक्रमणलाई नै विशेष ठान्छु।